नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपियाँ मूल्य वृद्धि गरेको छ। निगमका अनुसार आइतबार राति 12 बजेदेखि लागू हुने गरी काठमाडौँ उपत्यका सहित नेपालभरि पेट्रोलको मूल्य 123 र डिजल तथा मट्टीतेलको मूल्य प्रति लिटर 106 र आन्तरिक हवाई इन्धनको प्रति लिटर मूल्य 78 कायम गरिएको छ। बाँकेमा जारी निषेधाज्ञा जेठ 10 गतेसम्म लम्बिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सोमबार एक विज्ञप्ति जारी गर्दै सोमबार जेठ 3 गते राति 12 बजेसम्म जारी निषेधाज्ञालाई जेठ 10 गते राति 12 बजेसम्म लम्ब्याउने निर्णय भएको जानकारी दिएका हुन्। कोभिड-19 को संक्रमण दरमा कमी नआई परिस्थिति असहज बन्दै गइरहेकाले कोरोना रोकथाम, नियन्त्रण तथा उपचारको व्यवस्थालाई अझ प्रभावकारी बनाउन जारी निषेधाज्ञा लम्ब्याइएको विज्ञप्तिमा उल्लेख छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले 13वटै जिल्लाका अस्पताललाई छिटो अक्सिजन प्लान्ट जडान गर्न निर्देशन दिएका छन्। प्रदेशका 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुखसँग आइतबार साँझ भर्चुअल संवाद गर्दै मुख्यमन्त्री पौडेलले कोरोना संक्रमित बिरामीको उपचारलाई सहज बनाउन प्रत्येक अस्पतालले अक्सिजन प्लान्ट जडान गर्न आग्रह गरेका हुन्। उनले अक्सिजन प्लान्ट जडान गर्न र अन्य आवश्यक व्यवस्थापन मिलाउन प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको र समुदायलाई आफ्नो व्यवहारलाई सुधार गरेर अनावश्यक भीडभाड नगर्न पनि स्थानीय तहलाई जनशक्ति परिचालन गर्न आह्वान गरे। अरब सागरमा विकसित चक्रपातको प्रभाव नेपालको पश्चिमी, मध्य र पूर्वी भागमा देखिन थालेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसको प्रभाव नेपालमा शुक्रबारसम्मै पर्ने पूर्वानुमान मौसमविदले गरेका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीन कुमार अर्यालका अनुसार सोमबार सामान्य र मंगलबारबाट बढी प्रभाव देखिनेछ। यसको प्रभावले मेघगर्जनसहित पानी पर्ने, हुरी चल्ने उनले बताए। बुधबार बेलुकाबाट शुक्रबारसम्म कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना छ। यसैगरी प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्री मनसुन अवधिमा विकसित चक्रपातले क्षति पुर्याउन सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाले शुक्रबारसम्म पर्वतारोहण नगर्न नगराउन भनेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक सहयोग गरिदिन राष्ट्रिय संघीय निकायसँग आग्रह गरेका छन्। प्रदेश स्थित राष्ट्रिय संघीय निकायका प्रतिनिधिसँग सोमबार बिहान छलफल गर्दै मुख्यमन्त्री राउतले यस्तो आग्रह गरेका हुन्। छलफलमा मुख्यमन्त्री राउतले भेन्टिलेटर, अक्सिजन ग्यासको आपूर्ति, औषधि, जनशक्ति र भ्याक्सिन उपलब्ध गराइदिन आग्रह गरेका छन्। राष्ट्रिय संघीय निकायले मुलुकलाई गर्दै आएको सहयोग प्रदेशमा खासै नपुगेको बताउँदै मुख्यमन्त्री राउतले यो सहयोग प्रदेश 2 सम्म ल्याउनका लागि पहल गर्न पनि आग्रह गरे। बैतडीमा थप भएको निषेधाज्ञा सोमबारदेखि लागू भएको छ। थपिएको निषेधाज्ञा यही जेठ 17 गतेसम्म लागू हुनेछ। आइतबार प्रमुख जिल्लाधिकारी राजेन्द्र देव पाण्डेले आदेश जारी गर्दै निषेधाज्ञालाई 15 दिन थप गर्दै जेठ 17 गतेसम्म कायम गरेका छन्। यसअघि बैतडीमा वैशाख 20 गतेदेखि जेठ 2 गतेसम्मका लागि निषेधाज्ञा गरिएको थियो। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले गरेको सिफारिस अनुसार जेठ 17 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको हो। जिल्लाका कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेकाले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा थप गरिएको जनाइएको छ। निषेधाज्ञाको समयमा सवारी साधन आवागमनमा पूर्ण रोक लगाइनेछ भने अनावश्यक कसैले पनि हिडुल गर्न पाइने छैन। खाद्यान्न तथा तरकारी पसल बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र खोल्न पाइनेछ। यसअघि बिहान 10 बजेसम्म पसल खोल्न पाइने निर्णयमा थप कडाई गरिएको हो। यसैगरी बैंक तथा वित्तीय संस्थाहरूले पनि आलो पालो मिलाई हप्तामा 3 दिन मात्रै दिनको 2 घण्टा सेवा दिनुपर्ने आदेशमा उल्लेख गरिएको छ। यसैगरी पूर्व स्वीकृति लिएका सवारी साधन मात्रै सञ्चालन गर्न पाइनेछ। कोरोना संक्रमणबाट चितवनमा थप 11 जनाको मृत्यु भएको छ। त्यस्तै बुटवलमा थप 4 जना संक्रमितको मृत्यु भएको छ भने बीपी प्रतिष्ठान धरानमा थप 2 जना संक्रमितको मृत्यु भएको छ। यस्तै बाँकेमा कोरोना भाइरस संक्रमणबाट सोमबार थप 5 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको महामारीमा पत्रकारहरूका समस्या समाधानका लागि सहजीकरण गर्न कोरोना केयर टिम सीसीटी गठन भएको छ। प्रेस संगठन नेपाल प्रतिष्ठान प्रदेशको आइतबार बसेको बैठकले प्रतिष्ठान प्रदेशका सहसंयोजक रघुनाथ बजगाईको संयोजकत्वमा 5 सदस्यीय सीसीटी गठन गरेको हो। सीसीटीलाई संक्रमित पत्रकारको सूचना संकलन र विवरण एकीकृत गर्ने, संक्रमितलाई परेको समस्या बुझ्ने र समाधानका लागि नेपाल पत्रकार महासंघसँग समन्वय गर्ने जिम्मेवारी दिएको छ। सीसीटीले कोरोनाका कारण समस्यामा परेका अस्पतालमा अक्सिजन नपाएर अलमलमा परेका, कार्यक्षेत्रमा तलब नपाएर जीविकोपार्जनमा समस्या भएका, जागिरबाट बिना कारण निकालिएका पत्रकारको समस्या समाधानमा समेत सहजीकरण गर्ने प्रेस संगठन नेपालका उपाध्यक्ष गोविन्द रोका सचिनले बताए। भारतले कोरोना भाइरस विरुद्धको औषधि तयार पारेको दावी गरेको छ। सोमबार रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री हर्षवर्धनले 2DG नामको औषधि सार्वजनिक गरेका हुन्। रक्षा मन्त्री सिंहले यो औषधि कोरोना संक्रमित बिरामीका लागि प्रभावकारी सिद्ध हुने विश्वास व्यक्त गर्दै यो भारतको विज्ञताको उदाहरण भएको बताएका छन्। यसलाई भारतमा कोभिड-19 संक्रमित बिरामीको लागि तयार पारिएको पहिलो औषधि भनिएको छ। यो औषधि भारतको रक्षा अनुसन्धान र विकास संगठनद्वारा बनाइएको हो। यो औषधिलाई भारत सरकारले आपतकालीन प्रयोगको लागि अनुमति दिएको छ। सामान्य प्रयोगको लागि अनुमति नपाएसम्म यो औषधि बजारमा तत्काल उपलब्ध हुने छैन। यो औषधि पाउडरको रूपमा तयार पारिएको छ। यसलाई सबैभन्दा पहिले DRDO covid अस्पतालमा भर्ती भएका बिरामीलाई दिइने भारतीय सञ्चार माध्यमले जनाएका छन्। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको कोरोना संक्रमणका कारण 76 वर्षको उमेरमा सोमबार बिहान निधन भएको छ। उनको केही दिन यता शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रको भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो भने सोअघि ह्याम्स अस्पतालमा उपचार गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते लिएको शपथ संविधान र कानून विपरीत भएको भनी बदर गर्न माग गर्दै चारवटा रिट सर्वोच्च अदालतमा परेको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली समेत अधिवक्ता राजकुमार सुवाल, अधिवक्ता सन्तोष भण्डारी समेत र अधिवक्ता नवराज अधिकारी समेतले सर्वोच्च अदालतमा सोमबार छुट्टा छुट्टै रिट दर्ता गराएका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीले वाचन गरेको शपथ राष्ट्रपतिले वाचन गरेको शपथभन्दा फरक परेको भन्दै उक्त शपथ बदर गराउन माग गर्दै रिट दायर गरेका हुन्। रिटमा उक्त शपथ बदर गराएर फेरि शपथ गराउन र फेरि शपथ नगरी कामकाज गर्न नदिन आदेशमा माग गरिएको छ। वरिष्ठ अधिवक्ता गेवाली, अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली र केशरमणि केसीले दायर गरेको रिटमा प्रधानमन्त्रीको शपथ बदर र गैर सांसदको मन्त्री पद बदर गर्न माग गरिएको छ। शपथमा राष्ट्रपतिले उच्चारण गरेको शब्द नै प्रधानमन्त्रीले पनि उच्चारण गर्नुपर्ने भन्दै उनीहरूले प्रधानमन्त्रीको शपथको प्रतिज्ञा गर्छु भन्ने शब्द वाचन नगरी त्यो पर्दैन भनेकाले राष्ट्रपति संस्थाको नै मानमर्दन भएको जिकिर गरिएको छ।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक।
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन,
प्रतिज्ञा गर्छु।
त्यो पर्दैन।
कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। अब निषेधाज्ञा नलागेका जिल्लामा मनाङ, खोटाङ र तेह्रथुम मात्र छन्। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएपछि प्रमुख जिल्लाधिकारीहरूले आफ्नो जिल्लामा आंशिक र जिल्लाभर निषेधाज्ञाको आदेश जारी गरेका हुन्। हाल मुस्ताङ, सप्तरी, धनकुटा, ताप्लेजुङ र काभ्रे जिल्लामा आंशिक रूपमा मात्रै निषेधाज्ञा लगाइएको छ भने 69 जिल्लामा भने जिल्लाभर निषेधाज्ञा छ। कर्णाली प्रदेशका नवनियुक्त दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मा र आन्तरिक मामिला तथा कानून एवं युवा तथा खेलकुद मन्त्री सीता कुमार नेपालीले शपथ लिएका छन्। सोमबार दिउँसो प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले नवनियुक्त मन्त्री शर्मा र नेपालीलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। कर्णाली प्रदेश सरकारले दुर्गमका कोरोना संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको प्रदेश मन्त्री परिषद बैठकले भौगोलिक रूपमा विकट रहेको कर्णालीका दुर्गम क्षेत्रका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय गरेको हो। प्रदेशका डोल्पा, मुगु र हुम्लाका जटिल प्रकृतिका संक्रमितलाई हेलिकप्टरबाट उद्धार गर्ने निर्णय भएको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री कुर्मराज शाहीले जानकारी दिए। नेपालमा अड्किएका भारतीय नागरिकलाई साउदी अरेबिया लैजान नेपाल सरकारले 10वटा उडानको अनुमति दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार भारतीय दूतावासको समन्वय र साउदी सरकारको समेत अनुमतिपछि ती उडान स्वीकृत गरिएको हो। काठमाडौँबाट नेपाल एयरलाइन्सलाई 7 र हिमालय एयरलाइन्सलाई 3 उडान गर्न सक्ने गरी अनुमति दिएको हो। 18 मेबाट नेपाली 2 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी नेपाल एयरलाइन्स र हिमालय एयरले भारतीय नागरिकलाई साउदी लैजान सुरु गर्नेछन्। प्राधिकरणका महानिर्देशक राजन पोखरेलका अनुसार नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सलाई चार्टर उडानको अनुमति दिएको हो। निषेधाज्ञाको समयमा गुड्ने सवारी साधनलाई रोकेर लुटपाट गर्ने दुईजनालाई सर्लाहीबाट प्रहरीले हात हतियारसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा ईश्वरपुर नगरपालिका 5 बस्ने 33 वर्षीय रामकरण महतो र 20 वर्षीय सुरेन्द्र सदा छन्। वैशाख 26 गते राति ईश्वरपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा दुईवटा ट्रकका चालक र एउटा पिकअप गाडीको सहचालकलाई लुटपाट गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। भारतीय नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई एक थान नलकटुवा पिस्तोल, त्यसमा प्रयोग हुने 2 राउन्ड गोली, एक थान सुनको हनुमानी र टल्किने ज्याकेटसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता मदन कुँवरले जानकारी दिए। चालक र सहचालकसँग नगद 37,000 रुपियाँ, विभिन्न कम्पनीको 5 थान मोबाइल, सुनको हनुमानी लगायतका सामान लुटेको घटनामा उनीहरू संलग्न रहेको पाइएको प्रहरीको भनाइ छ।